जन्म उत्सव 2082 को बडा दिन क्रिसमसको सम्झना गर्दै यो पारिवारिक एडभान्स मेरी क्रिसमस।
यो खाए पनि आँखा चस्मा लगाउनु पर्छ, के गर्नु?
Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। विशेष गरी आज चाहिँ मैले यो क्रिसमसको सिजनमा अनि हामीले चाहिँ आफ्नै घरमा किचनको भिडियो बनाउने मैले विचार गरेँ। यो चाहिँ सेलरोटी,
सेलरोटी मात्रै पोल्छ भन्छ
सेलरोटी पाकिरहेको छ। अनि सेलरोटी बनाउनु हुने चाहिँ यता हाम्रो कविता अनि उता हाम्रो दिदी हुनुहुन्छ।
राम्रो भएको
सेतो गाई पानी खाएर आउँदा रातो भयो भनेको के हो?
रोटी राम्रो थिएन हो। अहिले तेल उछिराको हो।
नौजात प्रभुको दर्शन गर्न नगर बिहालो, नौजात प्रभुको दर्शन गर्न नगर बिहालो। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा, ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। मानवको सबै दुःख बुझ्नलाई पसिए डोरैमा, मानवको दिनुभयो र परमेश्वरलाई धेरै धन्यवाद भएको होस् त्यो मनको लागि, त्यो समयको लागि, यो तयारीको लागि हामी सबै कुरा परमेश्वरलाई नै धन्यवाद दिन्छौँ। र हामी परमेश्वरको वचनबाट पास्टरज्यूले केही शब्दहरू राख्नुहुनेछ। त्यसपछि हामी हाम्रो नानी अपेक्षाले बनाउनु भएको यो सुन्दर केक, यो होममेड साह्रै राम्रो छ। अनि त्यसपछि हामी यो केक काट्नेछौँ। अनि हामी सबैले ख्रीष्ट येशूको जन्म उत्सव 2082 को बडा दिन क्रिसमसको सम्झना गर्दै यो पारिवारिक एडभान्स क्रिसमसमा हामी सहभागी हुन पाएका छौँ र सहभागी हुनुहुने विशेष सबैलाई म यो समय धन्यवाद दिँदै बाँकी समय हाम्रो पास्टरज्यूलाई दिनेछु। हुन्छ पास्टर।
हुन्छ, प्रभुलाई धन्यवाद छ यो पारिवारिक भेटघाट यो छोटो समयको लागि र यहाँ सबैजनालाई क्रिसमसको नजिक नजिक आइपुगेको यो क्षणमा क्रिसमसको शुभकामना, नयाँ वर्ष 2026 को शुभकामना साथसाथै जय मसीह।
हालेलुया।
जय मसीह।
म विशेष गरी यो छोटो समय प्रभु येशू ख्रीष्ट अथवा परमेश्वर येशू ख्रीष्ट मानिस रूप धारण पुस्तक 3 अध्यायको केही पदलाई म सरल हेर्दै जानेछु है, यसको धेरै उल्थारो गर्ने छैन। रोमी 3 अध्यायको 10 पददेखि म तल सरल हेर्दै जानेछु। जसो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने छैन कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबका सब एकातिर लागेका छन्, ती बिल्कुल रद्दी भइहाले, असल गर्ने कोही छैन, अह एउटैसम्म पनि छैन। तिनीहरूको घोक्रो खुला चिहान हो, तिनीहरूले आफ्नो जिब्रोले छल गरेका छन्, काला काला साँपहरूको विष तिनीहरूका ओठमुनि छ।
जसको मुख सराप र तिता कुराले भरिएको छ। तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटो छन्। विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन् र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्। तिनीहरूका आँखाको सामने परमेश्वरको भय छैन। अब हामी जान्दछौँ, जे जति व्यवस्थाले भन्छ, व्यवस्था मान्ने हुनेहरूलाई नै भन्छ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको इन्साफमा परोस्। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको सामने धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको ज्ञान हुन्छ। तर अब त व्यवस्था बिनै परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। किनभने विश्वासद्वारा येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता प्रकट भएको छ, किनकि त्यहाँ केही भेद छैन। 23मा, किनभने सबैले पाप गरेका छन् र परमेश्वर।
हामी पापी छौँ भन्छ। अनि हामी अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि हामी के गरेको छौँ र हामी पाप गऱ्यौँ भन्ने हुन्छ। तर बाइबलमा स्पष्ट पापलाई चाहिँ यसरी व्याख्या गरेको छ, किनभने परमेश्वरको वचन पालना गर्नु चाहिँ एउटा उहाँको इच्छा पुरा गर्नु, जब उहाँको वचनलाई हामीले उल्लङ्घन गर्नु चाहिँ पाप हो भन्छ। र छोटकरीमा बताउँदाखेरि परमेश्वरले गर भन्ने कुरा नगर्नु, नगर भन्ने कुरा चाहिँ गर्नुलाई चाहिँ पाप भन्छ है। अनि यसले हामीले प्राय संसारमा चाहिँ के हुन्छ, ठुल्ठुलो हत्या गर्ने, ज्यान मारा है, हरेक मानिसहरूलाई चाहिँ यसरी जुन मार्ने होइन, यस्तो मान्छेलाई पनि पापी भन्ने चलन छ।
फ्रिजमा राख्छु एकछिन।
तर बाइबलको दृष्टिकोण चाहिँ के हो भन्दाखेरि परमेश्वरको आज्ञा पालना नगर्नु चाहिँ पाप हो भन्छ है। त्यसले गर्दाखेरि हामी सबैले जुन एक समयमा विश्वास नगर्दाखेरि हामी पनि परमेश्वरको आज्ञा विरुद्धमा थियौँ, उहाँले भनेको वचनहरूमा अनाज्ञाकारी थियौँ। जब हामीले विश्वास गऱ्यौँ र उहाँबाट चाहिँ हामीले जुन एउटा निश्चयता पाएका छौँ, हाम्रो जीवन चाहिँ यस जीवन पछिको एउटा अर्को जीवन छ भन्ने हामी सबैको विश्वास छ। बाइबलले त्यही सिकाउँछ, त्यो जीवन चाहिँ अनन्त जीवन हो भन्छ। अनि ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भन्ने विश्वास ग्रहण गर्नु भनेको चाहिँ उहाँको वचन पालना गर्नु र हामीले उहाँको वचनमा जब रह्यौँ भने हामी उहाँको सन्तान हुन्छौँ होइन, उहाँको मार्गमा हामी हिँड्न सुरु गर्छौँ। अनि यसै कारणले गर्दाखेरि हामी सबैको लागि ख्रीष्ट यस संसारमा मानिसको रूपमा जन्मिनुभयो। येशू ख्रीष्टको उच्च पवित्र नाउँमा आमेन।
आमेन।
ल, ह्याप्पी बर्थडे भन्नु पर्यो।
ए ह्याप्पी क्रिसमस होला हौ।
ल, एडभान्स मेरी क्रिसमस।
मेरी क्रिसमस।
ताली बजाउँ, ताली।
ल,
अलिकति महिना छ।
बहिनी भर्खर
नानीहरूलाई
6 महिना भइसक्यो पाएन नि त। दिदीले नि एउटालाई खुवाएछ, मैले पनि एउटालाई एउटा रुँदो रहेछ च्याप च्याप।
हुन्छ, अहिले के मैले
के भयो भनेर पेट पेट एउटाको काट्छ, एउटाको स्याहार्छ। 6 महिनाको त माथि
यिनीहरूलाई चाहिँ नि अचारहरू त सक्छ होला। अहिले लगाइदिनु ल, बाख्रालाई ल, बाख्राहरू खान्छ। अहिले लगाइदिउँ, अहिले लगाइदिउँ, खायो होला। यो देऊ देऊ सक्छ तारा।
त्यो जन्मिँदा जस्तो अहिले पनि कामको भिडमा होला, अर्को ल्याएर
ए ए यिनीहरूले खुन्ती पो छैन होला नि।
दाजु पनि बस्नु न दाजु। यता
आज मेरो रोटी चाहिँ सधैँ चाहिँ राम्रो हुन्छ, आज चाहिँ राम्रो भएन। खानु ल। कस्तो दामी भइरहेछ होइन। के छ? के बस्नु छ कान्छ। राम लक्ष्मण यता बस्नु।
ए पास्टर आमा स्प्राइट खानु ल।
यो कसको हो?
पानी भयो।
अचार खान्छ होला हौ बाबुहरूले त।
छ अब खानु ल्याइदिनु न। दाजु लिनुहोस् ल पानी। तपाईँलाई
मेरो पनि स्प्राइट हो नानी।
हजुर।
म नखाने ल, अब पानी दिनु हजुर, सादा पानी।
लिनु न। उयो एकछिन खानुहोस् न त ल।
होइन होइन, म होइन।
खानु न।
उता भाइलाई, यहाँ चाहिँ भाइलाई पो त।
यो खाए पनि आँखा
चस्मा लाउनै पर्यो।
चस्मा लगाउनु पर्छ के गर्नु?
हो नि, मिठो छ, टेस्टी छ।
माछा चाहिँ मिठो छ है। होइन, एकदम ठिक छ।
ए यिनीहरूलाई पनि पापड दिनु न। उता दिनु भाउजू।
यो पालि क्रिसमसमा के गेम खेलाउँछ होला?
कसरी ओभर 40को गेमहरू खेल्छ कहिले? फुटसल होइन,
ए खोइ कहिले गर्छ हौ, सुनेकै छैन हौ म त।